वैशाख शुक्ल पूर्णिमासँग संयोग परेको थियो। र यो पुण्यतिथि चाहिँ पछि गएर चाहिँ फेरि एक महिना अन्तर फेरि 2-3 वर्षमा फेरि सँगै पनि संयोग हुन जान्छ। त्यसले गर्दा हामी यो दुवै तिथिलाई उत्तिकै महत्त्व मान्छौँ। अनि यो तिथिमा उपासक उपासिकाहरू गृहस्थी जीवनमा रहेर बुद्ध शिक्षा पालना गर्ने उपासक उपासिकाहरूले विशेष पुण्य सञ्चय गर्ने समयको रूपमा लिइन्छ। धेरै जसो गुम्बाहरूले न्युङ्ने साधना गर्ने, ड्रुप्छेन पूजाहरू, महासाधना पूजाहरू गर्दै आइरहेको छ। र न्युङ्ने परम्परा पनि अष्टशीलमा आधारित भएर न्युङ्ने पालना, अष्टशीलमा आधारित भएर अष्टशील पालना गरेर आर्य अवलोकितेश्वरको साधना गर्नेलाई न्युङ्ने भन्छ हामीले। तर न्युङ्ने परम्परा अष्टशील पालना गरेर फब चेरेसे आर्य अवलोकितेश्वरको साधना गरेर ज्ञान प्राप्त गर्नुभएको भिक्षुनी कमला है, घेलुङमा पाल्मो भिक्षुनी कमलाले पनि ज्ञान प्राप्त गर्नुभएको दिन हो आजको दिन चाहिँ। अनि आर्य तारा देवीहरूले चाहिँ उहाँले साक्षात रूपमा चाहिँ आशीर्वाद दिएर, ब्लेसिङ दिएर, अभिषेक दिएर उहाँले सम्यक सम्बुद्धको ज्ञान नै प्राप्त गर्नुभएको हुनाले आज विशेष फब चेरेसीको साधना पनि गरिन्छ। अनि हामीले चाहिँ साङ्गे होपामे अमिताभ बुद्धको साधना गरेर सिन्धु व्रत बसेको छ। अमिताभ बुद्ध भनेको फब चेरेसीको गुरु है। फब चेरेसी अमिताभ बुद्धबाट साङ्गे होपामे गुरुबाट दीक्षित भएर उहाँ चाहिँ बोधिसत्व बन्नुभयो नि। त्यसले गर्दाखेरि यो गुरुधारा परम्परा चाहिँ असाध्यै अधिष्ठानयुक्त भएको यो सिन्धु परम्परा चाहिँ मैले मेरो जीवनमा चाहिँ जहाँ गए पनि मैले सकेको सिन्धु चाहिँ गर्छु। अरू धर्म गर्न नसके पनि सिन्धु चाहिँ अहिले कलियुगको समयमा समयको अभावले अनि विभिन्न स्वास्थ्यको कारणले गर्दा न्युङ्ने व्रतहरू चाहिँ धेरैले बस्न नसक्ने, धेरैले बस्न पनि सक्ने, धेरैले बस्न पनि नसक्ने। अब बसिराख्नेहरूलाई चाहिँ सहज नै लाग्ने, बस्ने बानी नपरेकोहरूलाई चाहिँ एकदमै गाह्रो लाग्ने। अनि सिन्धु व्रत त एक छाक भोजन सेवन गरेर बस्ने भएको हुनाले धेरै जसोले बस्न सजिलोसँग बस्न सकिने भएकोले सिन्धु व्रतको पुण्य र न्युने पालना गरेको पुण्यको फल एउटै छ। न्युनेमा धेरै दिन पालना गर्दाखेरि पुण्य पनि धेरै हुने भयो, सिन्धुहरू चाहिँ पनि धेरै दिनसम्म गर्न सकिन्छ। अनि यो सिन्धु पालना गर्ने बेलामा चाहिँ यो सिन्धुको पनि आफ्नो गुरुधारा परम्परा छ। अस्ति भर्खरै मात्रै गत वर्ष म यहाँ युकेबाट गएर मैले सिन्धुको दीक्षा शिक्षाहरू ग्रहण गरेको, मलाई प्रदान गर्नुभएको मूल गुरु है घेलोङ उर्गेन पासाङ रिम्पोछे उहाँ चाहिँ परिनिर्वाण हुनुभयो। मैले सिन्धुको शिक्षा दीक्षा लिएको गुरु परिनिर्वाण हुनुभएको मैले जहाँ जहाँ युकेमा आएर सिन्धु फैलाएको छु, सिन्धुको शिक्षा दीक्षाहरू दिने काम गरेको छु। अनि आज हाम्रो शिष्यहरूले पनि सिन्धु परम्परा अष्टशील धारणा गरेर सिन्धु साधना गर्न पाएको छ। उहाँ गुरुको परिनिर्वाणमा हामी सबै शिष्यहरूले चाहिँ दान भेटी सङ्कलन गरेर हामीले गुरुको चाहिँ परिनिर्वाण पूजामा, गुरुको स्तूप निर्माणको चाहिँ गुठीमा हामीले चाहिँ पुण्यदान गर्न पाएको छ। उहाँ गुरुबाट मैले 2010मा मुस्ताङको मार्फामा गएर सिन्धुको सम्पूर्ण अभिषेकहरू, आगमहरू, निर्देशनहरू ग्रहण गरेर मैले 2 महिना सिन्धुको राम्रोसँग मैले साधना पुरा गरेको हो। कतिपय वर्षमा बित्नुभयो। मैले चाहिँ बेलामै अब उहाँ गुरुको दर्शन पायो। सिन्धु परम्परा सानैबाट म दीप गुम्बामा बसेको हुनाले हाम्रो दीप गुम्बाको गुरु पहिलोको लोप्साङ तेम्बा गुरु र घेलोङ उर्गेन पासाङ गुरु चाहिँ सँगै सिन्धुको दीक्षा लिएको धर्ममित्र उहाँहरू। अनि यो सिन्धु परम्परा चाहिँ कहाँबाट आएको भन्दाखेरि तिब्बतको जोक्छेन परम्परामा, जोक्छेन ट्रेडिसनमा चाहिँ त्यो बेलामा चाहिँ यो अहिले सिन्धुको ग्रन्थ रचना गर्ने गुरुलाई चाहिँ पद्म विजय भन्छ है। पद्म विजय पेमा नमग्याल भन्ने गुरु चाहिँ असाध्यै बुद्धको यो सम्पूर्ण दर्शनहरूमा चाहिँ प्रकाण्ड विद्वान हुनुहुन्छ उहाँ चाहिँ है। पेमा नमग्याल धुम्बु पेमा नमग्याल गुरु पद्म विजय। अनि उहाँले यो सिन्धु रचना गर्नुभयो। त्यो पनि छाङमे रिम्पोछेले रचना गर्नुभएको धेमेन मोलमलाई आधार मानेर सिन्धु ग्रन्थ चाहिँ उहाँलाई दीक्षित हो, दीक्षा भयो नि उहाँलाई। अब उहाँको समाधिमा चाहिँ साङ्गे होपामेको दर्शन भयो, फब चेरेसीको दर्शन भयो। त्यसपछि उहाँले चाहिँ यो सिन्धु साधनाको केही चाहिँ ग्रन्थहरू लेखेर चाहिँ उहाँले चाहिँ फैलाउनुपर्छ भन्ने सङ्केत भएपछि उहाँले चाहिँ सिन्धु ग्रन्थको रचना गर्नुभयो धेमेन मोलमलाई आधार मानेर। अनि पद्म विजय गुरुले चाहिँ अनि आफ्नो शिष्यहरूलाई प्रदान गर्नुभयो। उहाँको मूल मूल शिष्यहरूमध्ये चाहिँ खेम्पो साङ्गे साङ्पो भन्ने चाहिँ असाध्यै विद्वान फेरि खेम्पो साङ्गे साङ्पोलाई पनि उहाँको मूल शिष्यभित्र एकजना हुनुहुन्छ। अनि खेम्पो साङ्गे साङ्पो चाहिँ तिब्बतको ठकर भन्ने ठाउँमा आएर धेरै वर्ष चाहिँ उहाँले शिक्षा दीक्षा दिने क्रममा हाम्रो दिप गुम्बाको गुरु, पहिलोको गुरु लोप्साङ तेम्बा गुरु अनि मैले शिक्षा लिएको गुरु उर्गेन पाल्सङ गुरु, उहाँहरू दुईजनाले चाहिँ खेम्पो साङ्गे साङ्पो गुरुबाट यो सिन्डुको वाङ लुङ ठी सबै लिएर 2 महिना साधना गरेको रहेछ उहाँहरूले पनि। अनि खेम्पो साङ्गे साङ्पो गुरुबाट भेनोङ उर्गेन पाल्सङ, भेनोङ उर्गेन पाल्सङबाट म श्री लामाले प्राप्त गरेको हो। त्यसले गर्दा मेरो प्रमाण बलियो छ है। अहिले खेम्पोहरू लोपेनहरूलाई पनि यो सिन्डुप चलाउनुपर्छ भनेर मैले नै प्रेरणा गरेर वाङ लुङ भए पनि नभए पनि उहाँलाई मैले अगाडि चाहिँ सारेको छु है। यसमा म धेरै सौभाग्यमानी लाग्छ है। धेरै जसो गुरुहरूले यसको वाङ लुङ छैन, तर साधना गर्न नमिल्ने, दीक्षा दिन नमिल्ने चाहिँ होइन। वाङ पो दिनु मिलेन त, लुङ पो दिनु मिलेन त, उहाँहरू शीलमा बस्नुभएको छ भने अष्टशील दिन मिल्यो। अनि पूजा परम्परा पनि आफ्नो गुरुधारा अनुसारको पूजा गर्ने शैलीहरू फरक। म चाहिँ 12 वर्षको उमेरबाट दिप गुम्बामा
ཚེ་དེ་ལས་ཆེན་པོ་ཡི་བུམ་པ་གེ་པ་མ་ཆེ་བ་མ་ལོ་མ་ག་ར་མ་མེ་ཏོ་མ་དུ་པེ་མ་ནོ་ས་མི་ཆ་མ་ཉི་མ་ཟླ་བ་རིན་པོ་ཆེ་ནོ་ཕྱོགས་ལས་རྣམ་པར་རྒྱལ་བའི་རྒྱལ་མཚན་དབུས་སུ་ལྷ་དང་མི་ཡི་དཔལ་འབྱོར་ཚོགས་པ་མ་ཚང་བ་མེད་པ་འདི་ཉིད་ཉི་མའི་ཤཱཀྱའི་རྒྱལ་པོ་མགོན་པོ་འོད་དཔག་ཏུ་མེད་པ་འཕགས་པ་སྤྱན་རས་གཟིགས་དབང་ཕྱུག་ལྷ་ཚོགས་འཁོར་དང་བཅས་པ་རྣམས་ཀྱི་ཞབས་དྲུང་དུ་ཐེག་པ་ཆེན་པོ་གསོ་སྦྱོང་གི་སྡོམ་པ་ལེགས་པར་ཐོབ་པའི་བཀའ་དྲིན་གཏང་རག་གི་ཡོན་དུ་འབུལ་བར་བགྱི།
तातो पानी दिनुहोस्।
ཞབས་ཞེས་སྒྲུབ་པའི་རྒྱ་མཚོ་ལ་དང་མཉམ་བཞག་མཛད་ལ་མཆོད་པ་འབུལ། ཁྱེད་ལ་མཆོད་ཅིང་གསོལ་བ་འདེབས་པས། བདག་སོགས་གང་དུ་གནས་པའི་ས་ཕྱོགས་དེར། ནད་དང་དབུལ་ཕོངས་འཐབ་རྩོད་ཞི་བ། ཆོས་དང་བཀྲ་ཤིས་འཕེལ་བར་མཛད་དུ་གསོལ།
फोटो खिचेर
Okay.
Because of him, Dharma is flourishing in Latvia and Lithuania. So yeah, and also we were happy to meet Nungba Rinpoche in India, in Nepal. So yeah, we are very happy that this path is in our countries.
Thank you very much for, yeah, we are same mind, same, we are different nationalities, but our aim is same. Peace, to bring peace in the world.
Yes.
Yeah?
Yes.
I hope so. And now, thank you very much, and we expect you to visit again another time if you come here, please.
Yeah. Preparation. सब्जी कहाँबाट ल्याएको रे यो? हाम्रो किचनमा बहिनीले तरकारी पकाउँदै। दिदी।
यहाँ रातो रातो हुने गरेर फ्राई गरिदिएको छ। यहाँ धर्मा टिम टोलीहरूको लागि। I hope they will enjoy, होइन?
हो, thank you.
हो, रातो
हो नि, कस्तो राम्रो।
म्याकडोनल्डको फ्राइज के हो र?
सबै आउनु पर्यो नि त, होइन?
बस्न त सजिलो हुन्छ है, जता पनि अडिन्छ।
यो त छुट्टै लैजानुपर्छ त्यो माइतीको
भिडियो।
फुल है।
ल यता हेर्नुहोस् है।
ल।
हाम्रो बहिनीहरूले साह्रै मिठो खाना खुवाउनु भयो। भरे गुरुले पुण्यानुमोदन त पक्का पनि गर्नुहुन्छ, तर हामी व्रत बसेको सबैजनाको ले बेसरी आशी हाल्नु भएछ है। ल साह्रै हजुर हो नि, धन्यवाद हो हाम्रो आमा पार्टीहरूलाई। ल बा राजकुमारी बहिनी कति मिठो खाना के है, हो नि। ल मेरो बहिनी।
चाहिँ भोजनको व्यवस्था हुँदैन, तर चिया नास्ता खाजाहरूको व्यवस्था चाहिँ तयारी गरेको हुन्छ। 1 बजेबाट सुरु गरेर 4 बजे चाहिँ हाम्रो वाङ चाहिँ समापन हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण वाङ छ। यो वाङ ग्रहणमा पनि हजुरहरू सबैजनालाई उपस्थित भएर वाङ थापिदिनको लागि, रिम्पोछे गुरुको प्रवचन सुनिदिनको लागि तपाईँहरू सबैलाई हार्दिक निम्तो दिन चाहन्छु। काम लाग्ने कर्म र काम गर्ने सम्पत्ति त हामीले केही पनि जोडेको छैन रहेछ भन्ने हामीलाई त्यति बेला पछुतो हुन्छ। अहिले व्रतहरू बस्ने, पुण्य सञ्चय गर्ने,
ཕྲིན་ལས་དར་ཞིང་རྒྱས་པར་གསོལ་བ། བླ་མ་ཁྲོ་བ་མེད་པར་བྱིན་གྱིས་རློབས།
दिनमा शनिबार हाम्रो यही गुम्बामा चाहिँ हामीले युथ इभेन्ट राखेको छ। हाम्रो बाबु नानीहरूलाई चाहिँ बुद्ध शिक्षा सम्बन्धी प्रशिक्षण कार्यक्रम हामीले प्रत्येक वर्ष आयोजना गर्दै आइरहेको छ र यो वर्ष पनि हामीले जुलाई 26 तारिकको दिन हाम्रै गुम्बामा चाहिँ तपाईँ घरको तपाईँको नाति नातिनाहरूलाई जसरी पनि यहाँ गुम्बामा ल्याउने प्रबन्ध तपाईँ अभिभावकहरूले मिलाइदिनुहोस्। तपाईँहरू त आउनु भएर व्रत बस्नुहुन्छ, गुम्बामा दर्शन गर्न आउनुहुन्छ। तपाईँको नाति नातिनाहरू छोराछोरीहरूलाई चाहिँ यो बुद्ध धर्मको बारेमा, बुद्ध शिक्षाको बारेमा, संस्कारको बारेमा उहाँहरूलाई जानकारी गराउनु एकदम आवश्यक छ। उहाँलाई जानकारी गराउने, उहाँलाई प्रशिक्षण गरिदिने उद्देश्यले जुलाई 26 तारिकको दिन बुद्धिस्ट गुम्बाले बाबु नानीहरूलाई प्रशिक्षण कार्यक्रम राखिएको जानकारी गराउँदै उक्त दिनको कार्यक्रम 11 बजे बाबु नानीहरूलाई गुम्बाभित्र प्रवेश गराउने, त्यो कार्यक्रम पनि 4 बजेसम्म मात्रै हुनेछ। चिया भोजनको व्यवस्था गुम्बामा हुनेछ। त्यसपछि तारिकबाट सुरु गरेर अगस्तको 3 तारिकसम्म बुद्धिस्ट गुम्बा रिडिङ युकेले पोहोरको साल जस्तै प्रज्ञा पारमिता पाठ वाचनको पूजा आयोजना गर्न गइरहेको छ। प्रज्ञा पारमिता भनेको सोरठीले युमपति पाठ वाचन गर्ने जुलाईको 28 तारिकबाट सुरु गर्नेछ र जुन दिन चाहिँ भगवान तथागत बुद्धले पहिलो पटक यो मानव धरतीमा धर्म प्रवचन सुनाउनु भएको पुण्यतिथिमा हाम्रो चाहिँ युमपति थाल्दैछौँ। अनि 3 तारिक अगस्त 3 तारिकको दिन चाहिँ आइतबार हामीले यसलाई विधिवत रूपमा चाहिँ समापन गर्ने र त्यो पुण्य अनुष्ठानमा हामी सहभागी भएर हामीले आफ्नो नेपालमा जस्तै गुम्बा यहाँ स्थापना गरेर नेपालको गुम्बाहरूमा हुने जस्तो पूजाहरू पनि हामीले यहाँ आयोजना गरेर सबैले पुण्य सञ्चय गर्ने अवसर हामीले प्राप्त भइरहेको छ। यसले गर्दाखेरि जुलाई 28 तारिकदेखि अगस्तको 3 तारिकसम्म हुने प्रज्ञा पारमिता पाठ वाचनमा पनि हामी सबैजना चाहिँ आयो चाहिँ उपस्थित भएर पुण्य सञ्चय गर्ने। अगस्तको 4 तारिक
མི་འགྱུར་རྡོ་རྗེ་བརྟན་པར་བཞུགས་སུ་གསོལ།
ཡང་དག་པར་གསུང་དུ་གསོལ། ཐུགས་མི་གཡོ་ཀ་དག་ཆེན་པོར་བཞུགས་སུ་གསོལ།
བདེ་ཆེན་
རྡོ་རྗེའི་ངོ་བོར་བཞུགས་སུ་གསོལ།
ཕན་བདེ་འབྱུང་བའི་གནས་གཅིག་པུ། བསྟན་པ་ཡུན་རིང་གནས་པ། བསྟན་པ་འཛིན་པའི་སྐྱེས་བུ་རྣམས། སྐུ་ཚེ་རྒྱ་མཚོ་བརྟན་གྱུར་ཅིག། ཕན་བདེ་འབྱུང་བའི་གནས་གཅིག་པུ། བསྟན་པ་ཡུན་རིང་གནས་པ་དང་། བསྟན་པ་འཛིན་པའི་སྐྱེས་བུ་རྣམས། སྐུ་ཚེ་རྒྱ་མཚོ་བརྟན་གྱུར་ཅིག། ཕན་བདེ་འབྱུང་བའི་གནས་གཅིག་པུ། བསྟན་པ་ཡུན་རིང་གནས་པ་དང་། བསྟན་པ་འཛིན་པའི་སྐྱེས་བུ་རྣམས། སྐུ་ཚེ་རྒྱ་མཚོ་བརྟན་གྱུར་ཅིག།
राजकुमारी दिदीको चाहिँ डबल रोल छ। क्यामेरा पनि खिच्नु, फोटो खिच्नुहुन्छ, युट्युबमा राख्नुहुन्छ, हाम्रो गुम्बाको प्रचार गरिदिनु भएको छ। बुद्ध जयन्तीको बेलामा फुड डोनेट गर्ने चाहिँ उहाँले अगुवाई गरेर एकदम राम्रो प्रशंसा यहाँको स्थानीय सरकारबाट हामीले प्रशंसा पाइरहेको छ। दिदीले त्यो अगुवाई गरिराख्नु भएको छ। हाम्रो गुम्बालाई चाहिँ यहाँको स्थानीय सारा हामीले दान त हामीले गरिरहेको छ धार्मिक विधि अनुसार, तर यहाँ चाहिँ फुड डोनेसन गरेर हामीले चाहिँ एउटा अवसर चाहिँ प्राप्त गर्ने काम अनि फोटो भिडियो गरेर युट्युबमा राखेर हाम्रो गुम्बाको चाहिँ प्रचार प्रसार एकदम राम्रोसँग गरिरहनु भएको छ। अनि अघि आउनुभयो नि एक ग्रुप आउनु, उहाँलाई पनि दिदीले चाहिँ राम्रोसँग चाहिँ एक्सप्लेन गरिदिने, त्यस्तो त्यस्तो कामले हाम्रो युथहरूको लागि चाहिँ कोअर्डिनेटर गरिदिने, त्यसरी धेरै चाहिँ सहयोग गरिरहनु भएको छ। राजकुमारी दिदीलाई को नाममा पनि एकपल्ट आमारानी पढिदिने है ल। आमारानी जीवन स्वाहा, आमारानी जीवन स्वाहा, आमारानी जीवन स्वाहा, आमारानी जीवन स्वाहा। सधैँ निरोगी भएर आज फर्सीको तिउन साह्रै मिठो थियो, चटनी झनै मिठो थियो, सब्जीहरू जे खाए त्यही मिठो। सरिता खोइ, ल सरितालाई एउटा खाता लगाइदिनु है। अब 25 तारिकमा पनि मिठो खाना खुवाउने आशा गरेको छ।
म यतै बस्छु बाबु, यो त माता त त्यहीँ।
उहाँहरूकै कारणले हामी व्रत बस्न पायौँ नि त है।
ल।
राजकुमारी।